150 को खाना र 400 को खानामा के भिन्नता छ त? के के थप कुरा पाइन्छ त? आज म 400 को पोर्क थकाली खाना खान गएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। यस च्यानलमा यस्तै यस्तै भिडियोहरू हेर्न पाउनुहुनेछ। के town stick food and sekuwa corner Boudha. हामी कहाँ स्पेसल भड्डीमा पोलिएको पोर्क सेकुवा, बफ सेकुवा, चिकन सेकुवा, हरेक आइटमका रक्सीहरू, साथै बौद्धको स्पेसल किमा नुडल्स, झानेको मोमो, झोल मोमो लगायत अन्य अन्य खाजाको आइटमहरू पाइन्छ। साथै तपाई जन्मदिन लगायत अन्य अन्य सानोतिनो पार्टीको आयोजना गर्दै हुनुहुन्छ भने पनि एकचोटि हामीलाई सम्झिनुहोला। के town stick food and sekuwa corner, Boudha people बोर्डदेखि नयाँ बस्ती जाने साइट, बौद्ध पिपल बोर्ड बजारबाट 2 घर अगाडि। सम्पर्क नम्बर 9767293201।
हेलो सबैजनालाई नमस्ते, सेवारो, स्वागत छ मेरो यो च्यानलमा। फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ भने म ठ्याक्क यो कलङ्की चोकदेखि नै यो भ्लग चाहिँ स्टार्ट गर्दैछु। ठ्याक्क म अहिले कति कलङ्की नै बस्छु, तर कलङ्कीको चाहिँ मैले त्यति धेरै फुड अन गरेको छैन, कलङ्कीको भिडियोहरू चाहिँ बनाएको छैन। त्यो भएर आज चाहिँ अलिकति ढिलो पनि भइरहेको थियो। अनि यो बिहान चाहिँ कलङ्कीको भिडियो बनाउन भनेर चाहिँ यहीँदेखि स्टार्ट गर्दैछु। तपाईँ सबैजनालाई मेरो च्यानलमा स्वागत छ यो अर्को भिडियो अर्को भ्लगमा। अनि सबैजना I hope सन्चै हुनुहुन्छ होला, मलाई विश्वास छ सबैजना सन्चै रहनुहोस्। अनि त्यस पछाडि घाम चाहिँ मजाले लागिरहेछ आज चाहिँ, गर्मी गर्मी, दिउँसो त ज्याकेट लाएर आएको, गर्मी गर्मी भइरहेछ। अनि यो माघे सङ्क्रान्ति पनि आउन लाग्यो नि त, आज करिब 28 गते भइसक्यो होइन, माघे सङ्क्रान्ति आउन लागिसक्यो। अब त्यो भएर बाहिरिनेको सङ्ख्या एकदमै बढी भइरहेको रहेछ। उता मैले उता चोकमा देखिरहेको थिएँ होइन, धेरैजना चाहिँ बाहिर जानलाई रेडी हुनुभएको थियो। त्यो भएर अनि माघे सङ्क्रान्ति आउँदैछ, मजाले मनाउनु होला। माघे सङ्क्रान्तिको पनि अग्रिम रूपमा यहाँलाई शुभकामना। अनि आज चाहिँ तपाईँहरूलाई कति अलिक सस्तोको मात्र देखाउनु भनेर चाहिँ अलिकति हाई रेटको पनि तपाईँहरूले बनाउनु न भनेर धेरैले कमेन्ट गर्नुभएको थियो होइन। त्यो भएर चाहिँ अलिकति खानाहरूको अलिकति आज चाहिँ मिडल भनौँ न, लो पनि होइन अनि त्यति धेरै हाई पनि होइन, ठिक्कको थकाली थकाली जस्तो स्टाइलको खाना ट्राई गर्न चाहिँ जाँदैछु। यही कलङ्कीमा रहेको छ। अनि लोकेसन तपाईँलाई म देखाइ नै हाल्नेछु। अनि सबैले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूले पक्कै पनि कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट हेरेर अवश्य नै रिप्लाई गर्नेछु। अनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला तपाईँले। अनि सब्सक्राइब गर्नुभयो भने यस्तै यस्तै काठमाडौँको भिडियोहरू हेर्न पाउनुहुन्छ। त्यसै गरी हाम्रो धेरै स्पोन्सर हामीलाई सपोर्ट गर्नुभएको छ, उहाँहरूको एड चाहिँ म बिच बिचमा राखिदिन्छु, उहाँहरूको विज्ञापन, त्यो पनि हेर्नु होला, स्किप नगरिदिनु होला है। त्यहाँ हाम्रो स्पोन्सरहरू धेरैजना हुनुहुन्छ उहाँहरूको। त्यसै गरी हाम्रो एकजना स्पोन्सरको चाहिँ म तल कमेन्ट पिन गरिदिन्छु या त लिङ्क राखिदिन्छु तल, उहाँलाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि त्यस पछाडि चाहिँ तपाईँ पनि तपाईँको व्यापार व्यवसायहरू प्रमोसन गर्न चाहनुहुन्छ, विज्ञापन गर्न चाहनुहुन्छ भने तल नम्बर राखिदिन्छु, त्यो नम्बरमा तपाईँले कल गर्न चाहिँ सक्नुहुन्छ तपाईँले। र आज ठ्याक्कै भन्नुपर्दा आरएसटी थकाली भन्नेमा चाहिँ खाना ट्राई गर्न आएको छु होइन। यो चाहिँ ठ्याक्क तपाईँले मकालु पनि पुग्नु पर्दैन, यता कलङ्की चोक देखिराख्नु भएको छ माथि होइन, कलङ्की चोकदेखि अलि अगाडि, अनि मकालु पनि पुग्न पर्दैन, यही साइडमा रहेको छ यो थकाली भान्सा घरको। यहाँ चाहिँ पहिला पनि मैले खाना चाहिँ खाएको छु होइन, तर आज पनि यहाँको खाना चाहिँ ट्राई गरौँ है। पोर्क खाना चाहिँ यहाँ चाहिँ सधैँ पाउँथ्यो, बेस्ट पाउँथ्यो होइन। त्यो पोर्क खाना चाहिँ ट्राई गर्छु आज। 150को खाना र यो 350को खानामा डिफ्रेन्स के पाइन्छ त हामी आज चाहिँ तपाईँलाई म देखाउँछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। अब हामी यो भित्र छिरौँ है त। यो आरएसटीमा हामी आज चाहिँ खाउँ है त। यो चाहिँ थकाली भान्सा नै भनेको छ, तर त्यति धेरै हाई रेट पनि छैन। यहाँ मैले पहिल्यै खाइसकेको छु, त्यति धेरै अनि मिडियम छ यहाँको प्राइस। अनि खानाहरू चाहिँ बेस्ट नै छ। आज चाहिँ कस्तो पाउँछ आज पनि ट्राई गरौँ है त।
बसन्तपुर एरियामा सफा स्वस्थ मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ buff momo, chicken momo, veg momo, sausage, chowmein पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि।
ल साथीहरू, मेरो चाहिँ यहाँ खाना आइसकिसकेको छ। यहाँ चाहिँ खाना भइहाल्यो। यो पोर्क, मैले चाहिँ पोर्क मगाएको छु आज। अनि त्यस पछाडि यो तरकारी भइहाल्यो, अचारहरू यहाँ धेरै ऊ देखिराख्नु भएको छ। र घिउ चाहिँ म खाँदिनँ, कहिले सानैदेखि नखाएको हो नि त, त्यो भएर चाहिँ म कहिले खाँदिनँ। अनि यहाँ सलाद भइहाल्यो। अब भोक पनि लागिरहेको छ, 12 बजिसक्यो होइन, बिहान काम गर्दा गर्दा त्यस्तै भइहाल्यो। अनि यो आजै भिडियो अपलोड गर्नुपर्ने हुन्छ, यो भिडियो भ्लगलाई फेरि पनि छिटो छिटो गरेर। अब चाहिँ यहाँको टेस्ट गर्छु कस्तो छ तपाईँलाई, अनि रिभ्यू दिन्छु अरू ठाउँको र यहाँकोमा के डिफ्रेन्स छ त्यो तपाईँलाई भन्छु। भिडियो चाहिँ हेर्दै गर्नुहोला। म आज चाहिँ खाएको पनि राख्छु, कति पहिलाको भिडियोहरूमा चाहिँ खाएको देखाउँदिनँ थिएँ धेरै होइन, आज चाहिँ म खाएको पनि राख्छु किनभने छोटो भिडियो छ नि त यो धेरै, अनि त्यो भएर चाहिँ हेर्नु होला है त। खाना स्टार्ट गर्दैछु म यहाँको। बस्ने ठाउँ चाहिँ यता पनि पाउनुहुन्छ, त्यो भित्र पनि छ। ल साथीहरू, मैले चाहिँ यहाँ खाना खाइसकिसकेँ, 1 पनि बज्नै लागिसकेछ होइन दिउँसो। अनि तपाईँलाई रिभ्यू दिन्छु भनिरहेको थिएँ। 150 र यहाँ चाहिँ पानीसहित चाहिँ मैले पोहोर खाना 400 तिरेँ होइन, 400 रहेछ, अघि 300 भनेको थियो, त्यो चाहिँ 350 होइन 370 होला पोहोर खानाको। त्यस पछाडि पानी 30 रुपियाँसँग चाहिँ 400 होला। तर 400को खाना ठिकै छ यतिको होइन, योभन्दा हाई पनि हुनसक्छ अरू अरू थकाली खानाहरूमा होइन, योभन्दा हाई रेट 600 700 पनि पर्छ। तर यहाँ चाहिँ त्यति धेरै हाई चाहिँ छैन होइन, मिडियम छ। जो कोहीले पनि अलिकति खान सक्ने, अफोर्ड गर्न सक्ने प्राइसकै छ होइन। आउनु होला, अघि देखाएको छु। अनि धेरै चाहिँ देखाइनँ, कुराकानी पनि गरिनँ त्यहाँ, किनभने विशेषमा आज चाहिँ 150 र यो 370कोमा के डिफ्रेन्स छ त भनेर चाहिँ आएको हो म भिडियो बनाउन होइन। अनि 150को पनि त्यो आफ्नो ठाउँमा बेस्ट नै छ, किनभने त्यसलाई नराम्रो पनि भन्न मिल्दैन होइन 150को पनि, किनभने 150कोमा अलिकति त्यो चामलको क्वालिटीहरू चाहिँ अलिकति ऊ होला, तर हरेक चटनीहरू अनि त्यस पछाडि हरेक तरकारीहरू पनि हुन्छ 150मा पनि। अनि त्यो यहाँ चाहिँ अलिकति चामलको क्वालिटी चाहिँ अलिकति बेस्ट रहेछ। अनि त्यस पछाडि चाहिँ तपाईँको चटनीहरू चाहिँ धेरै दिनुहुँदो रहेछ। अनि यस्तो माथि त्यता माथि भिडियो गरौँ भनेको गीत बजिरहेको थियो क्या, गीत बोल्दा बोल्दै गीत बजिरहेको थियो, गीत बज्दा बज्दै चाहिँ कपिराइट हानिहाल्छ, त्यो भएर चाहिँ कपिराइट आउने भएर चाहिँ मैले माथि चाहिँ भिडियो बनाइनँ। अनि यहाँ चाहिँ यो माघ, अब माघे सङ्क्रान्ति लाग्यो नि त, धेरैजना बाहिरिने धेरै देख्न सकिरह। अघि बाहिरिने पनि भिड थियो, अहिले चाहिँ अलिक घट्नु भएको रहेछ। यसरी बाहिरिनेहरू सङ्ख्या धेरै छ। यो चाहिँ कलङ्की भइहाल्यो, मुख्य एरिया नै बाहिरिने। अब नेपालभरि चाहिँ यहीँदेखि गाडीहरू जान्छ, बाहिरिन्छ होइन। अनि माघे सङ्क्रान्तिको पनि यहाँहरूलाई सबैजनालाई धेरै धेरै शुभकामना छ, मजाले मनाउनु होला। अनि यो पछि भिडियो अपलोड हुन्छ या हुँदैन होइन, अब एक दुई दिनमा आइहाल्छ नि त सङ्क्रान्ति त, त्यो भएर चाहिँ भिडियो कहिले बन्दैन होइन, अपलोड हुँदैन। अनि त्यो भएर चाहिँ आजै शुभकामना दिइहाल्छु। अब अपलोड भयो भने त भोलि पर्सि पनि तपाईँलाई दिइ नै हाल्छु। अनि तपाईँको पनि केही होटलहरू, व्यापार व्यवसायहरू, बिजनेसहरू प्रमोसन गर्न छ भने, विज्ञापन गर्नु छ भने हामीलाई सम्पर्क गर्नुहोला। मैले नम्बर अगाडि पनि राखिदिइसकेको छु, फेरि पनि राखिदिन्छु भन्दै भन्दै हो आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। हेर्दै गर्नुहोला, माया दिँदै गर्नुहोला, सधैँ तपाईँको माया साथ सपोर्टको अपेक्षा राख्दछु।